जेनजी आन्दोलनको दुई सातापछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक सक्रियता देखाएकी छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा स्वयं पूर्व राष्ट्रपति भण्डारीको घर समेत आक्रमणमा परेको थियो। तर शुक्रबारदेखि उनले औपचारिक रूपमा सक्रियता बढाएकी छन्। शुक्रबार काठमाडौँमा उनले विभिन्न क्षेत्रका विज्ञ, नागरिक अगुवा र बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गरेकी थिइन्, जसमा पछिल्लो राजनैतिक र सामाजिक घटनाक्रमको विषयमा छलफल गरिएको थियो। उक्त छलफलबाट उनले मुलुक यथास्थितिमा अघि बढ्न नसक्ने भन्दै दलहरूलाई सामूहिक रूपमा समाधान खोज्न अपिल गरेकी थिइन्।
पार्टीहरूको बिचमा पनि समन्वय र सहकार्य गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ र पार्टीहरू र विभिन्न सबै आस्थाका दलहरूको बिचमा छलफल र समन्वय भएर नै हामीले यो समस्यालाई समाधान दिन सक्छौँ। र हामी जस्तो खालको बसाइमा छौँ, त्यो हुँदाखेरि हाम्रो बसाइ, हाम्रो यहाँको अस्थिरताले मित्र राष्ट्रहरूलाई पनि पिर पर्न सक्छ, समस्याहरू आउन सक्छ। त्यसले हामीले हाम्रो शान्ति स्थायित्वको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ र राष्ट्रिय एकता कायम गर्दै हामीले चाहिँ राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
विद्या भण्डारीले दलहरूलाई आत्मसमीक्षा गर्न र नयाँ पुस्ताको माग र भावना सम्बोधन गर्न आह्वान समेत गरेकी थिइन्। नयाँ पुस्ताले भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक उत्तरदायित्वको माग राखेको भन्दै उनले त्यसलाई सम्बोधन नगरे वर्तमान सङ्कट समाधान नहुने धारणा व्यक्त गरेकी थिइन्। त्यस्तै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै बाहिर धेरै बोल्ने तर आफ्नै पार्टीभित्र काम गर्न असफल हुनेहरूका कारणले देश सङ्कटमा परेको समेत दावी गरेकी थिइन्। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बनेका छन्। राज्य सत्तामा उनको प्रभाव कमजोर बन्दै गएको छ। पार्टीभित्र उनको राजीनामा माग गर्नेहरूको आवाज बलियो बन्दै गएको छ। आम मानिसका बीचमा पनि उनको राजनैतिक प्रभाव कमजोर भएको आकलन गरिएको छ। यही परिस्थितिमा विद्या भण्डारीले पार्टी पुनर्गठनको मुद्दा उठाउँदै नेतृत्वमा आफ्नो प्रभाव विस्तार गर्ने रणनीति अघि सारेकी छन्। केपी ओलीले विद्या भण्डारीको पार्टी सदस्यता खारेज गरेर राजनैतिक पुनरागमनमै रोक लगाउने प्रयास गरेको भए पनि उनले यसलाई उल्टाएर नेतृत्वमा स्थापित हुने रणनीति बनाएकी छन्। विद्या भण्डारी निकट समूहले अहिले अध्यक्ष ओलीले आत्मआलोचना गर्दै बदलिएको परिस्थितिमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाएर पुनर्गठन प्रक्रिया सुरु गर्नुपर्ने माग अघि सारेको छ। यसो भएमा भण्डारीलाई पुनः सदस्यता प्राप्त गरेर राजनीतिमा सहजै फर्कने बाटो खुल्ने उनीहरूको बुझाइ छ। तर केपी शर्मा ओलीले भने भदौ 23 र 24 गते षड्यन्त्र गरेर आफूलाई फसाइएको भन्दै नेतृत्व हस्तान्तरण नगर्ने सन्देश दिएका छन्। केपी ओलीले अहिले पनि आफू नै लोकप्रिय भएको भन्दै आफ्नै नेतृत्वमा पार्टी चुनावमा जाने सन्देश पनि संस्थापन इतर समूहलाई पठाएका छन्। यद्यपि नेपाली सेनाको सुरक्षाबाट बाहिर निस्केपछि भक्तपुरको गुन्डुमा मात्रै सीमित भएका केपी ओलीलाई विदा गर्नुपर्ने मत पार्टीभित्र जबरजस्त बन्दै गएको छ। एकातिर केपी ओलीले नेतृत्व छोड्न नमान्ने र अर्कातिर विद्या भण्डारी नेतृत्वमा आई छोड्ने अडानले एमालेको शक्ति सन्तुलनलाई प्रभावित बनाउने देखिएको छ। आगामी फागुनमा हुने चुनावसम्म पनि एमालेभित्र विद्या कि केपी भन्ने विवाद समाधान भएन भने त्यसको असर चुनावमा देखिनेछ।